ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईँ जीवनमा परेशान हुनुहुन्छ, तनावमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, झगडामा हुनुहुन्छ, विवादमा हुनुहुन्छ, विभिन्न समस्याको सामना गर्दै हुनुहुन्छ, जीवनमा जे गरे पनि खुसी प्राप्त भएको छैन, बाधा अवरोधहरूको सामना गर्दै गर्दै पीडित हुनुहुन्छ भने आजको तपाईँको लागि मैले रामबाण काम गर्ने यस्तो 13वटा भाग्य चम्काउने उपायहरू, वस्तुहरू के के हुन् यसको विषयलाई लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, संसारको कुनै पनि कुनामा बसेर रहनुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा आजको अत्यन्त महत्त्वपूर्ण विषय, अत्यन्त भाग्यशाली उपाय र यस्ता यी वस्तुहरू तपाईँले 13 वस्तुमध्ये एक चिज पनि तपाईँले आफूसित छ भने तपाईँको जीवनलाई सजिलै करोडपति, अरबपति, रोडबाटबाट करोडपति, करोडपतिबाट खर्बपति, खर्बपतिबाट अर्बपति, अर्बपतिबाट बिलियनपति बन्न सक्नुहुन्छ र यसलाई सही सदुपयोग गर्न सक्नुभयो भने जीवनमा धेरै खुसी, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल, सुख, धनधान्यसँग बितोस्, यही नै मेरो शुभकामना छ। जय माताजी। दर्शक प्यारा भक्तवृन्दहरू, आउनुहोस्। भनिन्छ सबैभन्दा ठुलो, भनिन्छ नि कर्मभन्दा ठुलो नै कुनै धर्म हुँदैन, कर्म नै सबैभन्दा ठुलो हो, कर्म नै भाग्य हो। कर्म गरेदेखि सबै कुराहरू राम्रो हुन्छ। यदि भाग्य छ भनेर ढोकामा दुध धोएर पनि अडिँदैन भन्ने कुराहरू तपाईँले सुन्दै आउनुभएको छ। तर हाम्रो हिन्दू धर्मशास्त्र अनुसार कर्मको साथसाथ धर्मको पनि खास महत्त्व हुन्छ। धर्मलाई पनि हामी विशेष ध्यान दिनुपर्ने हुन्छ। कई कुराहरू हामीले जीवनमा बुझ्दै नबुझेर सानो सानो कुराले गर्दा, हाम्रै घरको समस्याले सानो सानो कुराले गर्दा पनि हाम्रो जीवन राम्रो भाग्य हुँदा हुँदै पनि हामी अवरोध, बाधा, सामनाहरू गरिरहेका हुन्छौँ र दुःख कष्टहरू झेलिरहेका हुन्छौँ। र दर्शक भक्तवृन्दहरू, यस्तै हिन्दू धर्मशास्त्र अनुसार मङ्गलिक, प्राकृतिक मङ्गलिक अत्यन्त शुभ कार्य, भाग्य चम्काउने योगहरू, हाम्रो भाग्यको ढोकाहरू खोल्ने अत्यन्त शुभ योगहरू, प्राकृतिकहरू, प्रतीकहरूको हाम्रो महत्त्व रहेको छ। यस्ता प्रतीक वस्तुहरू राख्नाले, जुन आज मैले तपाईँलाई बताउँदैछु, यस्ता वस्तुहरू तपाईँले राख्नाले तपाईँको कुनै पनि काममा अवरोध आउने छैन, बाधा अवरोधहरू झेल्नुपर्ने छैन। विश्वास गरिन्छ ओम। यदि तपाईँले ओमको चिन्ह यदि घरमा ल्याएर राख्नुहुन्छ, आफूसित पर्समा सानो ओम बनाएको कुनै पनि यस्तो ताबिजहरू, कुनै पनि चिजहरू तपाईँले आफ्नो पर्समा राख्नुहुन्छ या तपाईँले घरमा राख्नुहुन्छ, घरको ढोकामा झुडाउनुहुन्छ, घरको भित्ताहरूमा झुडाउनुहुन्छ भने ओम भनेको सर्वकारी, सर्वोपरि मङ्गल प्रतीकको योग हो, जसले मानिसको जीवनमा भाग्यको ढोका खोलिदिन सक्छ र नेगेटिभ ऊर्जाहरू, नराम्रो चिजहरूलाई रक्षा गर्न सक्छ। ओम लकेट बनाएर तपाईँले घाँटीमा लगाउन सक्नुहुन्छ, जसलाई विभिन्न समस्याहरू छ, प्रेम समस्या छ, वैवाहिक समस्या छ, पारिवारिक समस्या छ भने यस्ता व्यक्तिहरूले ओमको लकेट बनाएर घाँटीमा धारण गर्नाले र समय समयमा उसलाई धूप दीप देखाउनाले, पूजा गर्नाले यसले जीवनमा सर्वोपरि तपाईँको हर इच्छालाई पूर्ण गरिदिनेछ। यसै गरी सम्पूर्ण ब्रह्माण्डको प्रतीक पनि ओम हो। ओम 3 अक्षरबाट बनेको हुन्छ। यी ब्रह्मा, विष्णु, महेश्वरको मानिन्छ। महालक्ष्मी, महासरस्वती माता पार्वतीको रूप मान्ने गरिन्छ र जसले ओम यदि तपाईँले धारण गर्नुभएको छ भने भूत प्रेत नेगेटिभ ऊर्जाहरूबाट पनि तपाईँको रक्षा हुन्छ, नजरहरू लाग्दैन, दोषहरू लाग्दैन, तपाईँलाई ओमले रक्षा गर्नेछ। दर्शक भक्तवृन्दहरू, यस्तै ओम शब्द 3 अक्षरले बनेको हुँदा ओमको अर्थ हुन्छ उपनिषद र यहाँ ब्रह्मा, विष्णु, महेश्वरको प्रतीक मानिन्छ र माता सरस्वती, महालक्ष्मी र माता पार्वतीको रूप मानिन्छ भने यो भूलोक, भूलोक, स्वर्गलोकका पनि प्रतीक हो। पाताल लोक, पृथ्वी लोक र स्वर्गलोक, 3 लोक, ब्रह्मालोक, विष्णुलोक या कैलाश शिवलोक तीन लोकको तमाम प्रतीक मानिन्छ। यसै गरी तामा, पितल तथा अष्टधातुबाट ओमको कुनै पनि चिन्ह घरमा राख्ने गर्नुहुन्छ भने तपाईको लागि ढोकामा झोडाउनुहुन्छ, गेटमा झोडाउनुहुन्छ, तपाईको रुमहरूमा राख्नुहुन्छ भने यस्ता व्यक्तिले जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराहरू जीवनमा सफल प्राप्त गरेर जीवनलाई सुख भोग प्राप्ति गरेर लग्जरी लाइफ प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, अर्को हो स्वस्तिक चिन्ह। अब स्वस्तिक तपाईलाई थाहा नै छ। स्वस्तिक चिन्हलाई शक्ति र सौभाग्य, समृद्धि, मंगलको प्रतीक मान्ने गरिन्छ। जसले घरमा स्वस्तिक चिन्ह राख्नुहुन्छ या आफूले लकेट बनाएर घाँटीमा लगाउनुहुन्छ या तपाईले मन्दिरहरूमा राख्नुहुन्छ या गेट घरहरूमा राख्नुहुन्छ भने यो स्वस्तिक चिन्हले मानिसलाई शक्ति, सौभाग्य, समृद्धि र मङ्गलिक प्रतीक हो। यसले जीवनलाई तपाईलाई सम्पूर्ण कुराहरू प्राप्ति गराउने गर्छ। यो मंगल प्रतीकको गणेशको उपासना ले पनि गर्ने गर्छन् र गणेशको उपासना पनि मानिन्छ। धन, भव्य लक्ष्मी र ऐश्वर्य देवी लक्ष्मीको पूजामा विशेष स्थान छ स्वस्तिक चिन्हलाई। यसै गरी यसैको चारै दिशाको अधिपति देवताहरू अग्निदेव, इन्द्रदेव, वरुणदेव एवं सोमको पूजा पनि हेतु हुने गर्छ एवं सप्त ऋषिहरूको आशीर्वाद प्राप्त गर्नका लागि पनि प्रयोग गर्ने गरिन्छ। र कलश सुख या कुनै पनि समृद्धिको प्रतीक मानिन्छ। एक काँस्य तामाको कलश पानी भरेर त्यसमा तपाईले केही पातहरू राखेर त्यसको मुखमा नरियल राख्नु पर्दछ, जसले गर्दा जीवनमा घरमा सदैव धन, धान्य, सुख, शान्ति, समृद्धि प्राप्त हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, तपाईले घरको बीचमा या कुनै घरको मेन बाटोमा, मेन ढोकामा तपाईले कलशमा नरियल भरेर राख्नुहुन्छ भने यहाँ अपार रूपमा सदैव धन धान्यको समृद्धि प्राप्ति हुनेछ। जीवन सुखमय सुखभोग प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी अर्को नम्बरमा दर्शक भक्तवृन्दहरू शङ्ख। अब शङ्खको पहिला पनि मैले एउटा भिडियो बनाइसकेको छु। शङ्खका लाभहरू, फाइदाहरू तपाईले त्यो पूर्ण भिडियो गएर हेर्न सक्नुहुन्छ। र दर्शक भक्तवृन्दहरू, शङ्ख समुद्रको मथन समयमा प्राप्त भएको 14 रत्नको अनमोल रत्न हो र यसमध्ये यो हो महालक्ष्मीको स्थानमा साथमा उत्पन्न भएका कारणले यसलाई लक्ष्मीको भ्राता पनि भन्ने गरिन्छ, लक्ष्मीको भाइ पनि भन्ने गरिन्छ। माता लक्ष्मी, माता सरस्वती, ब्रह्मा, शिव सबै भगवानको हातमा छ र लक्ष्मीको भ्राता भाइ भनेर चिनिन्छ भने यहाँ कारण जसको घरमा शङ्ख छ त्यहाँ सधैँ लक्ष्मीको वास हुन्छ। शङ्ख बजाउनाले स्वास्थ्य पनि राम्रो हुन्छ र कई मिटरसम्ममा नेगेटिभ ऊर्जाहरूले दुःख दिँदैन, घरको वातावरण शुद्ध बनाउँछ र सुन्दर कल्याणी आरोग्य र सम्पदा प्राप्ति हुने गर्छ। र यसै गरी दियो सम्पदा दिने दियो अब समृद्धिका साथै अग्नि उज्जवलको प्रतीक पनि मानिन्छ। जहाँ सदैव घरमा दियो बाल्नुहुन्छ, जलाउनुहुन्छ, भगवानको पूजा गर्नुहुन्छ भने त्यस घरमा कहिले पनि दरिद्र आउँदैन र अग्नि उज्जवलको प्रतीक हो र तपाईको जीवनमा सदैव उज्जवल उज्जवल भविष्यको कामना हुन्छ। परम्परागत दियो माटोको हुन्छ जसमा 5 तत्व माटो, आकाश, जल, अग्नि, पृथ्वी, वायु र हिन्दू अनुष्ठान पञ्च तत्वको उपस्थित अनिवार्य हुन्छ र अरू दियो भन्दा पनि अझै माटोको दियो अझै शुभ मानिन्छ। दर्शक भक्तवृन्दहरू, अर्को छ पञ्चकुलस। अब पञ्चशूलक सबैलाई थाहा छ र पञ्चशूलक यो फिजिएको हातको छाप हो जसमा 5 तत्वको प्रतीक छ। हामीसँग जे जति छ त्यो हाम्रो शरीर 5 तत्वले बनेको छ र यसलाई सौभाग्य प्रतीकको रूपमा लिइन्छ भने जैन धर्मको यसको निकै महत्त्व मानिन्छ। हिन्दूहरूले भने जन्म विवाहको अवसरमा हातको छाप लगाउँछन् र मुख्य प्रवेशद्वारमा पनि पञ्चकुशलको अब शुल्कको छाप लगाइएमा समृद्धि, सुख, शान्ति, समृद्धि बढेर जान्छ भन्ने विश्वास धर्मशास्त्र अनुसार शास्त्र परिणाम सहितको पनि 100% रहेको छ। दर्शक भक्तवृन्दहरू, भिडियो महत्त्वपूर्ण छ, अत्यन्त आवश्यकता छ, सबैजनालाई सेयर गर्नुहोला। हामीले भाग्य कसरी चम्काउन सकिन्छ, आज यस्ता 13वटा वस्तुहरू मैले तपाईँको घरमै बसी बसी भाग्यलाई चम्काउन सक्ने, समृद्धि ल्याउन सक्ने विषय लिएर उपस्थित भएको छु। दर्शक भक्तवृन्दहरू, अर्को छ गरुण घण्टी।
गरुण घण्टी जुन ठाउँमा घण्टी बजेको निमित्त आवाज सुनिन्छ त्यहाँ वातावरण सधैँ सफा र पवित्र रहन्छ। गरुण घण्टी तपाईलाई थाहा नै छ, सबै ठाउँ पूजाको दोकानमा पाइहाल्छ। र गरुण घण्टी जति आवाज बज्छ सुनिन्छ त्यहाँ वातावरण सफा सुथरा र पवित्र बन्ने मान्यता राखिन्छ। यसले नकारात्मक शक्तिलाई भगाइदिन्छ। नकारात्मक शक्ति भाग्नु भनेको समृद्धिको ढोका खोल्नु हो, भाग्यको ढोका खोल्नु हो। बाँसुरी अर्को मुरेली तपाईलाई थाहा नै छ, भगवानको अति प्रिय, श्रीकृष्णको अति प्रिय हो र घरमा मुरेली राख्नाले परिवारमा सदस्यबीच प्रेम रहिरहने, सुख समृद्धि बनिरहने र तपाईलाई बाँसुरीलाई उन्नति प्रगतिको सूचक भनिएको छ। र लक्ष्मीको प्रतीक कौडी, सानसाना कौडीहरू जहाँ पनि पाउनुहुन्छ, पहेँलो रङको कौडीहरू लक्ष्मीको प्रतीक हो। यो घरमा ल्याएर राख्नुहुन्छ, मुरेली ल्याएर राख्नुहुन्छ, तपाईले गरुण घन्टी ल्याएर राख्नुहुन्छ भने अपार रूपमा धन धान्य सुख शान्ति समृद्धिबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, अर्को हो मङ्गलसूत्र। यो मङ्गलसूत्र भनेको एक विवाह नारीले पतिको कुशलतासँग जोडिएको मङ्गल कामनाको प्रतीक मानिन्छ। चम्किलो शालिग्राम शिवलिङ्ग जस्तै शालिग्रामको पनि धेरै चमत्कारी लाभ छन्। शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। मयूरको पंख, जसको घरमा मयूरको पंख राखिएको हुन्छ त्यस घरमा कहिल्यै पनि भूत प्रेतले हानि गर्दैन र नोक्सानी नगर्ने विश्वास धारणा गरिन्छ। घरमा 1 देखि 3 वटासम्म मयूरको पंख राख्नु शुभ मानिन्छ र माला, रुद्राक्ष, चन्दन, तुलसीको माला घरमा राख्नुहोस्। यसले सदैव जीवनमा धन धान्य सुख शान्ति समृद्धि र मनोकामनाहरू पूर्ण गराइदिनेछ, भाग्यको वृद्धि हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी ताप्लेजुङको पाथिराबाता देवी, पाथिबारा देवीको नजिकै चर्चित धार्मिक कुनै एउटा यो ट्राभल स्थलको रूपमा चिनिने गर्छ। पूर्व अञ्चलमा भने यो विभिन्न क्षेत्रको पहिलो गन्तव्य बनेको गरेको देखिन्छ भने चारैतर्फबाट हरियाल र उकाली ओह्राली बीचमा पहाडमा हिमाली भेगमा फेदमा लेक लाग्ने ठाउँमा पाथिबारा देवी मन्दिर, यो मन्दिर यात्रा गर्ने जो कहिले काहीँ त्यहीँ सहज छैन, तर यात्रा कठिन भएकै कारणले मानिसले मनोरथ एकदमै यसलाई चाहिँ अवलोकन गर्न पाएका छैनन्। यातायातको सुविधा नहुँदा पहाड चढ्नु कठिन भएको कारणले पाथिबारा दर्शन अझै कठिन लाग्दछ। तर यहाँ यदि कसैले पनि पाथिबाराको दर्शन गर्छ भने पनि जीवनमा धन धान्य सुख शान्ति समृद्धि प्राप्त गर्छ। यसै गरी पूर्वकालमा त्यहाँका गोठालाहरू पाथिबारा मन्दिरमा परिभाष आफ्नो भेडी गोठहरू बनाउने गर्दथे र अचानक रातको समयमा राखेको भेडाहरू हेर्दा हेर्दै अलप भएको प्रत्यक्ष देवीले दर्शन दिनुभयो र उपस्थित देवीको त्यहाँ बोध गराउँदै आकृति गराउँदै भेडा बलिसहित पूजा आर्चना निर्देश दिनुभयो र देवीले दिएको निर्देश अनुसार बलियो भेडाले बलिदान दिन साथ हेर्दा हेर्दै बिलाएका अथवा भेडाहरू जस्ताका तस्तै त्यही ठाउँमा देखिएपछि देवीको साँच्चै उत्पत्ति रहेको भनेर विश्वास गर्दै आएको देखिन्छ। योभन्दा आश्चर्य कुरा बलि दिएको भेडाको रगत चाहिँ झर्न साथ पालुवामा पनि हराए झैँ हराउनु भएछ। यो देखेर आश्चर्य मान्दै गोठालाहरू देवीको जय जयकार गर्दै अनि अगाडि बढे। यसै गरी अनुसारमा तपाईँको लागि त्यहाँ स्वयंको सङ्ख्यामा भेडाहरू बलि दिने चलन रहेको छ। पाथिबारा देवीलाई दैनिक सैकडौँ सङ्ख्यामा भेडा बोकाहरू पाथिबारामा चढाइन्छ र बलि स्थानमै रगत हराएको सीमित रहेको जो कोही दर्शनहरूले प्रत्यक्ष अनुभव अवलोकन गर्न सक्दछन्। र यसै गरी अब पाथिबारामा जसले स्नेह मायासँग आफ्नो पूर्ण रूपमा भक्तिभावसँग पूजा अर्चना गर्छ भने अवश्य पनि उसले अवश्य मनोकामनाहरू पूर्ण हुन्छन् र फलफुल मिठाई भोग लगाउँछन्, चढाउँछन् देवीलाई भनेदेखि, नरिवल चढाउँछन् भनेदेखि अवश्य पनि मातालाई सिन्दुर, गाजल, काइयो, टीका, चुरापोतेहरू चढाउनु भनेको माताको दर्शन गर्नु जीवनमा धेरै धन धान्य सुख शान्ति समृद्धि प्राप्त गरेर सुखभोग प्राप्ति गर्ने गर्छन्। दर्शक भक्तवृन्दहरू, यो थियो अत्यन्त उत्तम, अत्यन्त आफ्नो भाग्य चम्काउने महाशक्तिशाली उपाय मैले तपाईँको माझमा लिएर उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु